राष्ट्रिय स्वतन्त्र पार्टी राजावादी अथवा कुनै पनि किताबमा उभिने जस्तो सम्भावना छैन अहिले तत्कालै।
बिल्कुल हामी त्यो कहाँ, हामी पश्चगमनमा जान सक्छौँ। हामी त एडभान्स कुरा छ, उन्नत समाजको परिकल्पना गरिरहेका छौँ, उन्नत व्यवस्थाको परिकल्पना गरेका छौँ, उन्नत गणतन्त्रको कुरा गरिरहेका छौँ। अनि फेरि हामी कहाँ पश्चगमनमा जाने? फेरि त्यो सामन्ती व्यवस्थालाई हामीले स्वीकार्छौँ जुन जनताले
भनेको तपाईँहरूको भाषामा राज संस्था पश्चगामी, सामन्ती
हो त होइन, मेरो भाषामा होइन, आम नेपाली जनताको भाषामा, बहुमत नेपाली जनताको भाषामा 240 वर्ष शासन गरेको एउटा संस्थाले आह्वान गर्दैमा 2-4 हजारजना मान्छे उत्रिनु त स्वाभाविक कुरा हो नि। तर अहिले के लागेको छ राजावादीहरूलाई? अस्ति राजाको स्वागतमा चाहिँ देशैभरि चाहिँ ओर्लियो, लाखौँ जनता कार्यकर्ता चाहिँ जनताहरू ओर्लिए सडकमा भनेर भनेका छ नि। त्यो राजा फर्काउनको लागि, राजतन्त्र फर्काउनको लागि होइन। राज संस्था लिएर आउन हामी पनि तयार छौँ, तर दलितको राजा बनाउँ न, दलितलाई राजा बनाउँ न, जो समाजमा हजारौँ वर्षदेखि चाहिँ उत्पीडनमा पर्यो, उत्पीडनमा राखियो, उनलाई चाहिँ विशेष अधिकार स्वरूप चाहिँ आज चाहिँ देशको राष्ट्र प्रमुख बनाऊँ न। त्यो पो हो त क्रान्तिकारी छलाङ, त्यो पो हो त परिवर्तन, त्यो पो हो त रूपान्तरण। जनजातिको एउटा छोरालाई बनाऊँ न। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चाहिँ प्रमुख शक्ति बनाएर जनताले चुनेर पठाइन्थ्यो होला, शक्तिशाली बनाउँथ्यो होला, त्यसपछि उहाँहरूले संविधान संशोधन गरेर राजा ल्याउँथ्यो होला। छ त उहाँहरूलाई त संवैधानिक बाटो छ त। कुनै कुनै प्रेत आत्माहरू भट्किरहेका हुन्छन्, किनकि उनीहरूको अस्तु सेलाएको हुँदैन के। जो मृत चाहिँ प्रेत आत्माको अस्तु सेलाउँदैन नि, त्यो चाहिँ भट्किन्छ के। अहिलेको राज संस्थाको पनि भएको त्यही हो। विश्वको राज संस्थाहरू यसरी निर्मम ढङ्गबाट चाहिँ अन्त्य भएको छ कि, तर नेपालको जस्तो चाहिँ सहज ढङ्गले राज संस्थाको अन्त्य भएको होइन नि त, होइन।
भनेको अहिलेको राज संस्थाका प्रेत आत्माहरू सल बनाउन थाले, त्यो हो।
नेपालमा हो यो यति मात्र हो। मैले अघि भने त्यो राज संस्थाको प्रेत आत्माहरू कोसँग छ त भन्दाखेरि राजेन्द्र लिङ्गदेनहरूसँग छ कि। त्यो राज संस्थाको प्रेत आत्मा कोसँग छ भने ज्ञानेन्द्र शाहीहरूसँग छ कि। त्यो राज संस्थाको प्रेत आत्माहरू कोसँग छ त भन्दाखेरि अर्को हाम्रो चाहिँ कमल थापाहरूसँग छन् क्या।
तपाईँहरूका पार्टी सभापति रवि लामिछानेले न्यायालयको गेटै अगाडिबाट भन्नुभयो, अब क्रान्तिका लागि तयार हुनुहोस्। यो कस्तो खालको क्रान्तिका लागि तयार हुनुहोस् भनेर आह्वान गर्नुभयो उहाँले।
राष्ट्रिय स्वतन्त्र पार्टीले गएको 2079 साल असार 7 गते नै क्रान्तिको उद्घोष गरेको थियो, जुन क्रान्ति निलो क्रान्तिको उद्घोष थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा उन्नत लोकतान्त्रिक क्रान्तिको उद्घोष गरेको दिनदेखि नै नेपाली राजनीतिमा सकारात्मक हस्तक्षेप गरेको यहाँहरू सबैलाई थाहा छ। त्यही निरन्तरता स्वरूप चाहिँ फेरि पनि क्रान्ति जारी छ है। राष्ट्रिय स्वतन्त्र पार्टीले गर्न खोजेको एउटा चाहिँ उन्नत किसिमको क्रान्ति जुन नेपाली समाजमा आजको दिनसम्म भएको छैन। नेपाली समाजमा नेपाली जनताको सार्वभौम अधिकारबाट गरिने क्रान्ति राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा गरिने क्रान्ति हो त्यो क्रान्ति। त्यसकारण त्यो क्रान्तिको समय चाहिँ अब आयो है। सबैजना चाहिँ सजग हुनुहोस्, जाग्नुहोस्। किन क्रान्ति चाहिँ किनभने खास खास समयमा क्रान्ति हुन्छ र नेपालको कन्टेक्स्टलाई हेर्ने हो भने चाहिँ, नेपालको राजनीतिलाई हेर्ने हो भने नेपालमा क्रान्ति सम्पन्न भएको छैन के। त्यस कारणले नेपालमा राजनीतिक क्रान्ति सम्पन्न गर्न जरुरी छ र त्यसको नेतृत्वको लागि चाहिँ तपाईँहरू सबै साथीहरू चाहिँ आम नेपालीहरू चाहिँ तयार रहनुहोस् भनेको भएर आम अहिले चाहिँ हामी देशैभरि चाहिँ सङ्गठन निर्माण गर्दै त्यो क्रान्तिका आधारहरू चाहिँ बनाउँदैछौँ अहिले।
जस्तो केही समय अगाडि पनि पत्रकारहरूले सोद्धाखेरि मेरो बोल्ने समय भएको छैन भनेर भन्नुभएको थियो क्या उहाँले।
हो
तर पछिल्लो समय न्यायालयको गेटैबाट क्रान्तिका लागि तयार हुनुहोस् भनेर भन्दै गर्दाखेरि राज संस्था पक्षधरहरूको पनि आन्दोलन अगाडि बढ्ने भएको छ। 15 गते राज संस्था पक्षधरहरूको पनि आन्दोलन छ। त्यतातिर इङ्गित गर्न खोज्नुभयो तपाईँहरूको पार्टी सभापतिले?
डेफिनेटली त्यसो होइन। राष्ट्रिय स्वतन्त्र पार्टी र पार्टी सभापति रवि लामिछाने उन्नत गणतन्त्रको पक्षमा हुनुहुन्छ।
तपाईँहरू राष्ट्रिय स्वतन्त्र पार्टी राजावादी अथवा कुनै पनि किताबमा उभिने जस्तो सम्भावना छैन अहिले तत्कालै।
बिल्कुल हामी त्यो कहाँ, हामी पश्चगमनमा जान सक्छौँ। हामी त एडभान्स कुरा छ, उन्नत समाजको परिकल्पना गरिरहेका छौँ, उन्नत व्यवस्थाको परिकल्पना गरेका छौँ, उन्नत गणतन्त्रको कुरा गरिरहेका छौँ। अनि फेरि हामी कहाँ पश्चगमनमा जाने? फेरि त्यो सामन्ती व्यवस्थालाई हामीले स्वीकार्छौँ जुन जनताले
भनेको तपाईँहरूको भाषामा राज संस्था पश्चगामी, सामन्ती
हो त होइन, मेरो भाषामा होइन, आम नेपाली जनताको भाषामा, बहुमत नेपाली जनताको भाषामा। र जनताले के बुझेका छन् भने फेरि पनि अहिलेका केही राजावादी साथीहरू हिजोको चाहिँ राजतन्त्र हुँदाखेरि चाहिँ तपाईँको चाहिँ वीरता पाएका, राजतन्त्र वरिपरि घुमेर चाहिँ जुठो पिरो खाएकाहरू होइन, र राज संस्थाबाट चाहिँ आफ्नो चाहिँ जीवन गुजारा गर्दै आएका केही नवधनाढ्य पुँजीपति वर्गहरू चाहिँ के त भन्दाखेरि नुनको सोझो गरिरहेका छन् के, राजतन्त्र जिन्दाबाद, राजा आओ देश बचाऊ भनेर नुनको सोझो गरिरहेका मात्र हो। आज पनि तपाईँको साजन विश्वकर्माले आह्वान गर्ने हजारौँ युवाहरू चाहिँ आज पनि काठमाडौँमा उत्रिन्छन् भने 240 वर्ष शासन गरेको एउटा संस्थाले आह्वान गर्दैमा 2-4 हजारजना मान्छे उत्रिनु त स्वाभाविक कुरा हो नि। तर अहिले के लागेको छ राजावादीहरूलाई? अस्ति राजाको स्वागतमा चाहिँ देशैभरि चाहिँ ओर्लियो, लाखौँ जनता कार्यकर्ता चाहिँ जनताहरू ओर्लिए सडकमा भनेर भनेका छ नि। त्यो राजा फर्काउनको लागि, राजतन्त्र फर्काउनको लागि होइन, त्यो आम जनताहरू पनि त्यहाँ सहभागिता थियो। आम जनता चाहिँ सहभागिताको हुनुको कारण के हो भने दलीय राजाहरूका विरुद्धको आक्रोश, आवेग र त्यो प्रतिको चाहिँ एउटा चाहिँ कुण्ठा जो थियो त्यो प्रस्तुत गरेको र यो दलीय राजाहरूलाई पनि हटाउनुपर्छ भनेर चाहिँ त्यसका विरुद्धमा, दलीय राजाहरूको चाहिँ राजनीतिक सिन्डिकेटका विरुद्धमा, दलीय राजाहरूको सर्वसत्तावादका विरुद्धमा, दलीय राजाहरूको अधिनायकवादका विरुद्धमा चाहिँ आम नेपाली जनता चाहिँ सडकमा उत्रिएका हुन्। त्यस कारणले गर्दा यो जनताको सेन्टिमेन्टलाई चाहिँ के गर्न खोजिन्छ भने डाइभर्ट गर्नको लागि चाहिँ राजावादीहरूले चाहिँ के भनिरहेका छन्, राजतन्त्र ल्याउनको लागि जनताहरू ओर्लिए भनेर भनिरहेका छन्। अनि यो चाहिँ पत्याउनै नसक्ने कुरा हो के, किनभने
अनि गणतन्त्रको जग हल्लियो भनेर भन्छन् राजावादीहरू त। 25 गते जसरी पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा एयरपोर्टमा जति मान्छे देखिए गणतन्त्रवादीहरूको जग हल्लियो, गणतन्त्रवादीहरू भाग्न सुरु गरे समेत भन्न थालिसके के।
मैले अघि पनि भनिहालेँ अनुजजी होइन, 240 वर्षको शासन राज संस्था जो थियो त्यो राज संस्थाको 2-4 हजार 5-10 हजारजना मान्छे हुनु त स्वाभाविक कुरा हो नि। साजन विश्वकर्माले आह्वान गर्यो भने अहिले हजारौँ मान्छेहरू उत्रिन्छन्, युवाहरू उत्रिन्छन् भने 240 वर्ष शासन व्यवस्था गरे सञ्चालन गरेको शासन संस्थाले आह्वान गरेपछि त्यतिजना मान्छे त हुनु स्वाभाविक कुरा हो नि, त्यो ठुलो नौलो कुरो होइन के। तर मूल कुरा के हो भने हामीले समाज कस्तो बनाउँदैछौँ, राजनीतिलाई कस्तो बनाउन खोज्दैछौँ भन्ने मूल कुरा हो के। त्यस कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी स्पष्ट छ। हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी र गएको राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम ऐतिहासिक राष्ट्रिय भेलामा पनि हामीले के पारित गरेका छौँ भने हामी उन्नत गणतन्त्रको पक्षमा छौँ, जो अहिलेको दलीय गणतन्त्र दलको प्रतिनिधित्व हुने गरी राष्ट्र प्रमुखको राष्ट्रपतिको व्यवस्था जो छ त्यसलाई हामी खारेज गर्न चाहन्छौँ। राष्ट्रपति कस्तो हुनुपर्छ? स्वतन्त्र हुनुपर्यो, राष्ट्रपति निष्पक्ष हुनुपर्यो, राष्ट्रपति पारदर्शी हुनुपर्यो, हिमाल पहाड तराई विभिन्न जात जाति क्षेत्र भाषा धर्म लिङ्ग र समग्र नेपाली जनताले स्वीकार गर्न सक्ने र समग्र नेपाली जनताको अभिभावकत्व ग्रहण गर्न सक्ने व्यक्ति नै राष्ट्रपति हुनुपर्छ भनेर भन्यो। अहिलेको राष्ट्रपतिको दलको प्रतिनिधित्व भनेपछि त्यो दलको प्रतिनिधित्व राष्ट्रपति भएपछि ऊ कोसँग चाहिँ जवाफदेही हुन्छ भन्दाखेरि दलप्रति हुन्छ। त्यस कारण त यो अहिलेको प्र्याक्टिस गरिएको गणतन्त्रलाई चाहिँ हामी ध्वस्त गर्न चाहन्छौँ। यो वास्तविक गणतन्त्र, उन्नत गणतन्त्र चाहिँ तब हुन्छ जब चाहिँ निष्पक्ष स्वतन्त्र समग्र नेपाली जनताले अपनत्व महसुस गर्न सक्ने देशको राष्ट्र प्रमुख हुन्छ, त्यो बेलामा मात्र चाहिँ वास्तविक गणतन्त्र हुन्छ।
होइन, फेरि राजावादीहरू त के भन्छन् भनेदेखि राष्ट्र प्रमुख चाहिँ राजालाई बनाउने हो, अब ज्ञानेन्द्र शाहलाई बनाउने राष्ट्र प्रमुख, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री,
अब होइन, म राजावादीहरूलाई मेरो राजा ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ, म एउटा कुरा भन्छु तपाईँलाई, राज संस्था लिएर आउन हामी पनि तयार छौँ, तर दलितको राजा बनाऊँ न, दलितलाई राजा बनाऊँ न, जो समाजमा हजारौँ वर्षदेखि चाहिँ उत्पीडनमा पर्यो, उत्पीडनमा राखियो, उनलाई चाहिँ विशेष अधिकार स्वरूप चाहिँ आज चाहिँ देशको राष्ट्र प्रमुख बनाऊँ न।
राष्ट्रपतिको प्रधानमन्त्रीको निर्वाचन गरौँ, तर सबैजनाले मान्ने भनेको राज संस्था हो, देश विदेशले मानेको राज संस्था हो।
त्यो पो हो त क्रान्तिकारी छलाङ, त्यो पो हो त परिवर्तन, त्यो पो हो त रूपान्तरण। जनजातिको एउटा छोरालाई बनाऊँ न, होइन? भनेपछि समाजमा उत्पीडनमा परेका समुदायलाई उत्थान गर्ने भन्ने कुरा चाहिँ उहाँहरूसँग त्यो चेतना छैन कि। अनि फेरि के हो त भन्दाखेरि हिजोको एकात्मक केन्द्रीकृत सामन्ती व्यवस्थालाई फेरि चाहिँ स्वीकार्न खोज्ने हामीले, जनताले तिरस्कार गरेको होइन, जनताले के भनेका छन् भन्ने कुरा स्पष्ट छ त। गएको 2079 सालको चुनावमा राजावादीहरूलाई के गरे त भन्दाखेरि स्पष्ट छ, करिब 6% चाहिँ देशैभरको मत दिएको होइन राजतन्त्रको एजेन्डा बोकेका राप्रपालाई होइन।
पाँचौँ स्थानमा छ, तपाईँहरूभन्दा पनि पछाडि छ राप्रपा।
त्यही त। अनि भनेपछि अनि जनताले राजा चाहेको थियो भने त राप्रपालाई चाहिँ बहुमत दिन्थ्यो होला नि त। 2/3 बहुमत सहित राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चाहिँ प्रमुख शक्ति बनाएर जनताले चुनेर पठाइन्थ्यो होला, शक्तिशाली बनाउँथ्यो होला। त्यसपछि उहाँहरूले संविधान संशोधन गरेर राजा ल्याउँथ्यो होला। छ त उहाँहरूलाई त संवैधानिक बाटो छ त, तर त्यो संवैधानिक बाटोमा पनि उहाँहरू असफल हुने, जनताले राजतन्त्र राज संस्थालाई तिरस्कृत, बहिष्करण र त्यसलाई चाहिँ अवहेलित गरिसकेको छ नि त, त्यागिसकेको छ। त्यस कारण फेरि त्यो चाहिँ दिवा स्वप्न सोचेर चाहिँ फेरि चाहिँ यो के भन्छन् पशुपतिमा चाहिँ कुनै कुनै प्रेत आत्माहरू भट्किरहेका हुन्छन्, किनकि उनीहरूको अस्तु सेलाएको हुँदैन के। जो मृत चाहिँ प्रेत आत्माको अस्तु सेलाउँदैन नि त्यो चाहिँ भड्किन्छ के। अहिलेको राज संस्थाको पनि भएको त्यही हो। विश्वको राज संस्थाहरू यसरी निर्मम ढङ्गबाट चाहिँ अन्त्य भएको छ कि चाहे त्यो तपाईँको चाहिँ फ्रान्समा हेर्नुहोस्, चाहे त्यो रुसमा हेर्नुहोस्, चाहे अरू अन्य देशहरूमा हेर्नुहोस्, जुन जुन देशहरूमा तपाईँको चाहिँ राज संस्थाको अन्त्य भएको छ, तर नेपालको जस्तो चाहिँ सहज ढङ्गले राज संस्थाको अन्त्य भएको होइन नि त, होइन।
भनेको अहिलेको राज संस्थाका प्रेत आत्माहरू सल बनाउन थाले, त्यो हो।
नेपालमा हो यो यति मात्र हो। मैले अघि भने त्यो राज संस्थाको प्रेतात्माहरू कोसँग छ त भन्दाखेरि राजेन्द्र लिङ्गदेनहरूसँग छ क्या। त्यो राज संस्थाको प्रेतात्मा कोसँग भन्दाखेरि ज्ञानेन्द्र शाहीहरूसँग छ क्या। त्यो राज संस्थाको प्रेतात्माहरू कोसँग छ त भन्दाखेरि अर्को हाम्रो चाहिँ कमल थापाहरूसँग छन् क्या, जसले चाहिँ लामो समयदेखि चाहिँ राज संस्थाबाट सत्ता, शक्ति र स्रोतमा चाहिँ सधैँ आफ्नो हालिमुहाली गरेर एउटा सत्तालाई चाहिँ दुरुपयोग गर्दै आए नि, जनतामाथि चाहिँ विश्वासघात गर्दै आए, सामन्ती व्यवस्थाका नायक मालिक बने होइन, जनतालाई दासताको रूपमा सोचे। ती मान्छेहरू आज चाहिँ राज संस्था चाहियो भनेर कराइरहेका छन्, चिच्याइरहेका छन्। किन? हिजो राज संस्थामा उनीहरूको हालिमुहाली थियो, आज उनीहरूको हालिमुहाली भएन, जनताले उनीहरूलाई तिरस्कृत गरे, बहिष्करणमा राखे, त्यस कारणले उनीहरू आत्तिएका छन् नि।
भनेको प्रश्न बुझ्दा भयो कि राजसभाले राज संस्थाको मुद्दा बोक्दैन, कुनै पनि कालखण्डमा बोक्दैन।
रासोपाले राज संस्थाको मुद्दा बोक्दैन र रासोपा उन्नत गणतन्त्रको पक्षमा छ र रासोपाले सधैँ नेपाली जनताको विश्वास, भरोसा र आशालाई चाहिँ सधैँ जीवित राख्दै अब चाहिँ नेपाली समाजमा, नेपाली माटोमा नयाँ ढङ्गले एउटा प्रादुर्भाव भएको विचारसहितको क्रान्ति अथवा चाहिँ राजनीति गर्दैछ।
फेरि नेपाली जनताहरू राज संस्थाको मुद्दामा फर्किए भनेदेखि अहिले पनि ठाउँ ठाउँमा सुनिन्छ नि राजा आऊ देश बचाऊ भन्ने नारा।
होइन, यो राज संस्था, राजतन्त्र, राज संस्था दुईवटा कुरा छ हेर्नुहोस् है। अब यो के छ भन्दाखेरि अहिले राजावादीहरू पनि कन्फ्युजनमा हुनुहुन्छ क्या, राजावादी भन्नेहरू पनि कन्फ्युजनमा हुनुहुन्छ। उहाँहरू राजतन्त्र ल्याउन लागेको हो बा राज संस्था ल्याउन लागेको हो भन्ने कुरामा उहाँहरू क्लियर हुनुहुन्न। जो अहिले राजावादी भन्नेहरू उहाँहरू एकीकृत हुनुहुन्न। कोहीले भन्छ राज संस्था ल्याउन खोजेको छ, कोहीले भन्छ राजतन्त्र ल्याउन खोजेको छ। राजतन्त्र भनेको राजनीतिक अधिकार सम्पन्न सत्ताको चाहिँ बागडोर सम्हाल्ने व्यवस्था हो राजतन्त्र। राज संस्था भनेको चाहिँ हेड अफ स्टेटको रूपमा पर्मानेन्ट इन्स्टिच्युटको नाममा उहाँहरूले चाहिँ एउटा संस्थाको रूपमा डेभलप गर्न खोज्यो, जोसँग चाहिँ राजनीतिक अधिकार हुँदैन। भनेपछि त्यो अधिकारविहीन राज संस्था एउटा वंशगत, वंशवादमा आधारित, परिवारवादमा आधारितलाई किन ल्याउने? आम नेपाली जनताहरू यो देशमा चाहिँ कसैले फेरि तर्क गर्लान्, राज संस्था चाहिँ 240 वर्षदेखि देशलाई एकीकरण गरेको परिवार राज संस्था हो, देशको चाहिँ भौगोलिक अखण्डता रक्षा गरेको परिवार हो भन्नु कसैले भन्लान्। तर इतिहास हेरौँ न, राज संस्थाको शाह वंशीय परिवारले नेपालको स्वाधीनता, नेपालको भौगोलिक अखण्डता, नेपालको स्वाभिमान, नेपालको सार्वभौमसत्ता साँच्चीकै रक्षा गरे हो कि होइन भनेर एकचोटि सबै आम नेपाली जनताले चाहिँ, जसले चाहिँ अहिले राजतन्त्र चाहियो भनेर हिँडिरहेका छन् नि, ती मान्छेहरूले चाहिँ यो इतिहासको एकचोटि पुनरावलोकन गरौँ के। म ती साथीहरूलाई इतिहासको पुनरावलोकन गर्न चाहन्छु, किनभने हिजो तपाईँको चाहिँ लिपुलेख लिम्पियाधुरा कसको पालामा चाहिँ कब्जा गरेको? राजाकै पालामा हो नि। महाकाली, गण्डकी होइन, सुस्ता कसको पालामा बेचिएको? राजाकै पालामा। भनेपछि देशको भौगोलिक अखण्डता त्यो राज संस्थाले गर्न सक्यो? शाहवंशीले सकेन होइन। भनेपछि आर्थिक दृष्टिकोणबाट हेर्नुहुन्छ भने पनि आर्थिक पक्षपाठा उद्योगका कुरा गर्नुहुन्छ नि, हिजो चाहिँ सामन्ती व्यवस्थामा जुन चाहिँ अहिले भन्छ नि मान्छेहरू उद्योग कलकारखाना खोलेको थियो राज संस्थाको बारेमा, हो खोलेको थियो, त्यसका मुनाफा कसले लिन्थे त भन्दाखेरि त्यही राज संस्था परिवारले बाहेक अरूले लिने आम जनताले पाउँथे। हामीले सोचेको समाज कस्तो हो भने जनतालाई आर्थिक स्तरमा उकास्दै, जनतालाई स्वरोजगार बनाउँदै, जनतालाई स्वाभिमान सहितको स्वतन्त्रता दिन खोजिएको छ क्या। हामीले सोचेको समाज, हामीले खोजेको मानिस त्यस्तो हो क्या, दास बनाउन खोजेको होइन हामीले। उहाँहरूको शासन व्यवस्था होइन के हो, दास हुन्छ, बोल्न पाइँदैन, लेख्न पाइँदैन। तपाईँलाई थोरै एउटा सानो उदाहरण दिउँ।
हिजो चाहिँ पदम ठकुराठी भन्ने पत्रकार सुन्नुहुन्छ होला तपाईँले, वरिष्ठ पत्रकार, उहाँले लेखेकै कारणले गर्दा, राज संस्थाको परिवारको बारेमा लेखेकै कारणले गर्दा गोली खानु पर्यो। नमिता सुमिता काण्डको तपाईँको बारेमा सुन्नुभयो होला, कसरी बलात्कृत भएर चाहिँ उहाँहरू चाहिँ मृत्युवरण गर्नु पर्यो हत्या गरेर, होइन? भनेपछि प्रवीण गुरुङलाई मारेको कसले? यही पारसले होइन, सबैलाई थाहा छ। तर त्यति बेला के त प्रमाण मेटाइदिए। अब आज के मान्छेहरू भन्छन् प्रमाण ल्याऊ कारवाही गर भन्छन्। प्रमाण कसरी ल्याउने? प्रमाण जुटाउन सक्ने हैसियत को थियो राजतन्त्रमा? राज संस्थाको बारेमा बोल्न सक्थ्यो? सक्दैन थियो। त्यस कारणले गर्दा भन्नु खोजेको कुरा कहाँ हो भने समाजलाई एउटा परिष्कृत समाज, विकसित समाज, उन्नत समाज, प्रगतिशील समाज बनाउनका लागि हामी लागिरहेका छौँ। र फेरि यो भन्दै गर्दामा केही मान्छेहरू रासोपालाई चाहिँ राजवादीको ट्याग भिराएर चाहिँ रासोपालाई नै गलत ढङ्गबाट चाहिँ भाष्य निर्माण गर्दै रासोपा पनि राजवादी हो भनेर चाहिँ गलत तर्क गर्न खोज्दैछन्।
होइन, मान्छेहरू त भन्छन् अब रासोपा भन्ने दल राजावादी किताबमा नआउने ऊ सकिन्छ 84मा भनेर भन्छन् क्या मान्छेहरू त।
होइन, सकिन्छ, सुन्नु न, यो यस्तो हुन्छ, रासोपा सकिया छ कि छैन भने हाम्रा विरोधीहरूले भनेर हुँदैन नि, जनताले भन्नु पर्यो। हाम्रा विरोधीहरूले रासोपा सकिन्छ भनेर सकिने हो र? कुनै पनि लोकतान्त्रिक व्यवस्थामा कुनै पनि दल, कुनै पनि विचार सकिन्छ कि सकिँदैन भन्ने कुरा त्यहाँको जनताले निर्धारण गर्ने हो लोकतन्त्रमा। त्यस कारणले गर्दा हामी लोकतन्त्रमा विश्वास गर्ने शक्ति हो। हामी अहिले देशैभरि सङ्गठन निर्माणको प्रक्रियामा छौँ। देशैभरि हामी अधिवेशन, वडा अधिवेशनहरू गरिरहेका छौँ। 6743 वडाहरूमा अधिवेशन गर्दै गर्दाखेरि आज आम नेपाली नागरिकले नेपाली राजनीतिमा वैकल्पिक शक्ति केन्द्रको रूपमा स्थापित हुने कुनै पनि शक्ति हो भने त्यो भनेको रासोपा हो भनेर भनिरहेका छन्। जनताहरू चाहिँ हामीसँग जोडिन चाहिरहेका छन्। हामीलाई चाहिँ सचेत गराउँदै हाम्रो शक्तिमा चाहिँ थप शक्ति प्रदान गर्दै अगाडि बढिरहेका छन्। भनेपछि हामी चाहिँ उत्साहित छौँ। अनि हाम्रा विरोधीहरू के भनिरहेका छन्? रासोपा सकियो, रासोपा गल्यो, रासोपा चाहिँ गन्तव्यविहीन भयो भनेर। त्यसो होइन, रासोपासँग दुइटै कुरा छ, गन्तव्य पनि छ, गति पनि छ। त्यस कारणले गर्दा गन्तव्य सहितको गति भयो भने के हुन्छ त भन्दाखेरि त्यसले चाहिँ एउटा खालको क्रान्ति सम्पन्न गर्छ। त्यसको लागि हामीसँग नेतृत्व पनि छ, नीति पनि छ, विचार पनि छ, सिद्धान्त पनि छ।
अब जस्तो अहिले चाहिँ पछिल्लो समय मान्छे के भन्छन् भने जस्तो रवि लामिछानेलाई अदालतले विभिन्न 5 ठाउँको अदालतले लाखौँ लाख धरोटीमा छाडिसकेपछि रवि लामिछाने गुमनाम हुनुहुन्छ। रवि लामिछाने हुँदाखेरिको रासोपा र रवि लामिछाने नहुँदाको रासोपामा चाहिँ फरक पाइँदो रहेछ, खै गति देखेन र रवि लामिछाने हुँदाको जस्तो रासोपाको संसदमा पनि फितलो प्रस्तुति भयो भनेर भन्छन् नि मान्छेहरू।
कहाँ फितलो प्रस्तुत छ? हाम्रा सांसदहरूले अध्ययन गरेर तर्कसङ्गत हाम्रा सांसदहरूले संसदमा एउटा खालको चाहिँ सकारात्मक हस्तक्षेप गरिरहेका छन्, होइन? त्यस कारणले गर्दा रवि लामिछानेलाई सिध्याउनको लागि अथवा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वलाई सिध्याउनको लागि हिजो लामो समय 2079 सालदेखि नै जब संसदमा जुन खालको सकारात्मक हस्तक्षेप गर्यो, त्यो हस्तक्षेप गरेदेखि नै नेपालका आन्तरिक राजनीतिक माफियाहरू पटक पटक लागेका छन्, विभिन्न अस्त्रहरू प्रयोग गरिरहेका थिए। केही मान्छेहरू सहकारीका अस्त्रहरू प्रयोग गरे, केही मान्छेहरूले पासपोर्टका अस्त्रहरू प्रयोग गरे, केही मान्छेहरूले नागरिकताका अस्त्रहरू प्रयोग गरे, विभिन्न अस्त्रहरू प्रयोग गर्दै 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 त्यो अस्त्रहरूलाई सामना गर्दै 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 राष्ट्रिय स्वतन्त्र पार्टी र पार्टीका सभापति रवि लामिछाने यहाँसम्म आइपुगेका छन्। आजको दिनमा पनि उहाँलाई लगाएका जुन खालका चाहिँ अभियोगहरू छन्, ती अभियोगहरू पनि यदि प्रमाण एउटा सानो मात्र प्रमाण भइदिएको थिए यदि भने रवि लामिछानेलाई चाहिँ यसरी चाहिँ खुल्लाम खुल्ला हिँड्न दिँदैन थिए यिनीहरूले। यिनीहरूले हर सम्भव विभिन्न अस्त्रहरू प्रयोग गरे, तर त्यो अस्त्रहरू निस्तेज भए, निकम्मा भयो, काम गरेन त्यो अस्त्रहरूले। अब त्यो हुँदै गर्दाखेरि अब के हो त भन्दाखेरि सिङ्गो राज्य शक्ति नै दुरुपयोग गरेर प्रतिशोध साध्ने काम गर्यो, तर त्यो प्रतिशोध पनि के हो त भन्दाखेरि सफल हुन सकेन। त्यस कारणले गर्दा अहिले नेपाली राजनीति र लोकतान्त्रिक आन्दोलनमा सबैभन्दा प्रमुख शक्ति को हो भन्दाखेरि रासोपा हो भन्ने कुराको यो दरिलो प्रमाण हो कि।
अब जस्तो नि अब यही 15 गते गणतन्त्र पक्षधरहरूले पनि आन्दोलन गर्दैछन्, राज संस्था पक्षधरहरूले पनि आन्दोलन गर्दैछन्। गणतन्त्र पक्षधरहरू राज संस्था विरुद्ध यो व्यवस्था जोगाउनका लागि भनेर आन्दोलन गरिरहेका छन्। सरकारमै भएको दलहरूले पनि आन्दोलनको घोषणा गरिसकेका छन्। अब यो जुन 15 गते जुन आन्दोलन हुँदैछ राज संस्था पक्षधर र गणतन्त्र पक्षधरहरू, गणतन्त्रवादीहरूको यो आन्दोलनले केही न केही निर्णय लिन्छ भनेर भन्छन् कि मान्छेहरू।
यस्तो छ अनुजजी, यो दुईटा कुरा छ के अहिले गरिएको केही राजावादीहरूको यो उच्छृङ्खल आन्दोलन र केही गणतन्त्र चाहिँ तथाकथित गणतन्त्रवादी भन्छु यिनीहरूलाई म, यी तथाकथित गणतन्त्रवादीहरूले गर्न लागेको आन्दोलन जो चाहिँ गणतन्त्रको रक्षार्थ भनेर नाम दिइरहेका छन्, यो दुइटै कुराहरू गलत छ। उहाँहरू दुइटै शक्ति, उहाँहरू एउटा सामाजिक शक्ति हो, तर यी दुइटै राजनीतिक सामाजिक शक्तिहरू चाहिँ के हो भन्दाखेरि यी दुइटै गलत ट्र्याकमा हिँडिरहेका छन् कि। आन्दोलन गर्ने होइन गणतन्त्रवादीहरू जो सरकारमा छन् तिनीहरूले आन्दोलन गर्ने होइन, उनीहरूले राम्रो काम गरेर देखाउने, जनताको काम गरेर देखाउने, जनताको समस्याको हल गर्ने, त्यसरी गर्यो भने जनताले चाहिँ विश्वास गर्छन्। यहाँ त के देख्यो भन्दाखेरि दलप्रतिको आक्रोश चाहिँ व्यवस्थाप्रतिको आक्रोशमा लगेर चाहिँ खनाउने दुष्प्रयास भयो गरिँदैछ। भनेको मतलब के हो भन्दाखेरि नेपाली समाजलाई फेरि के हो,
भनेको नेपाली जनता व्यवस्थाको विरुद्धमा चाहिँ छैनन् होइन, निश्चित पनि यो दलहरूका विरुद्धमा चाहिँ छन्, तर व्यवस्थाको विरुद्धमा नेपाली जनता छैनन्।
नेपाली जनता एकदमै व्यवस्थाको विरुद्धमा होइन, छैनन्, दुई मत छैन। अहिले तपाईँ हेर्नुहोस् न, अहिले तपाईँको चाहिँ जो राजतन्त्रवादीहरू अथवा चाहिँ राप्रपाहरूले जुन भनिरहेका छन् नि धर्मनिरपेक्षताका कुराहरू, गणतन्त्रका कुराहरू, सङ्घीयताका कुराहरू, जो चाहिँ नेपाली समाजलाई एउटा चाहिँ परिवर्तन गर्नको लागि प्रमुख राजनीतिक एजेन्डाहरू हो। अनि यो राजनीतिक एजेन्डा जनताको एजेन्डाहरू हो भनेपछि जनताको एजेन्डामाथि प्रहार गर्ने शक्ति चाहिँ के हो त भन्दाखेरि जनताको दुश्मनहरू हो नि यिनीहरू त। अनि यिनीहरू नै के भनिरहेका छन्, राजा आओ देश बचाऊ भनेर चाहिँ देशको समग्र समस्याको हल गर्छु भनेर नारा दिइरहेका छन्। जोसँग कुनै एजेन्डा छैन, जोसँग कुनै विचार छैन, जोसँग कुनै सिद्धान्त छैन, अनि ती मान्छेहरूले चाहिँ समाज परिवर्तनको हुँकार गरिरहेका छन्। यो गलत छ। हेर्नुहोस्,
भनेको राजावादीहरूसँग कुनै पनि विचार छैन, कुनै पनि एजेन्डा छैन होइन त?
छैन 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 छैन। त्यो विचार भइदिएको थियो भने त जनताले स्वीकार्थ्यो होला नि। जनताले गएको 2079 सालको चुनावमा जनताले चाहिँ भारी दुई तिहाई बहुमत दिन्थ्यो होला नि, जनताले त्यो बुझेका छन् होइन। त्यस कारणले व्यवस्था प्रतिको जुन खालको चाहिँ यो अहिले चाहिँ नाम दिएको छ नि, यो दलप्रतिको आक्रोश हो कि व्यवस्थाप्रतिको आक्रोश होइन। यो के हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको चाहिँ कस्तो भने एउटा सुन्दर घर हो। हेर्नुहोस्, एउटा इक्जाम्पल दिन्छु तपाईँलाई। त्यो सुन्दर घरमा केही मान्छेहरू छन् जसले तपाईँको चाहिँ त्यो सुन्दर घरको सुन्दरतालाई ध्वस्त गरिरहेका छन्, बिगारिरहेका छन्, त्यहाँको नियम कानुन, त्यहाँको चाहिँ व्यवस्थालाई चाहिँ ध्वस्त गर्न खोजिरहेका छन्। त्यस कारण त्यो सुन्दर घर भनेको के हो? सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। अब हामी के चाहन्छौँ? त्यो सुन्दर घरको सुन्दरतालाई कायम गर्दै त्यहाँभित्र भएको गलत प्रवृत्ति, पात्र र व्यवस्थालाई चाहिँ हटाउन खोजिरहेका छौँ कि हामी त्यो सुन्दर घरलाई हामी यथावत राख्न चाहन्छौँ। त्यो सुन्दर घरलाई थप हामी चाहिँ के गर्न खोज्दैछौँ? सुनमा सुगन्ध दिने भनेर त्यसलाई चाहिँ राम्रो बनाउन, उत्कृष्ट उन्नत समाज बनाउन खोज्दैछौँ। तर अहिले चाहिँ के गर्यो यो राजावादीहरू चाहिँ त्यो सुन्दर घरलाई नै ध्वस्त बनाउन खोजिरहेका छन् कि त्यो सुन्दर घरलाई ध्वस्त बनाएर झुपडीमा जान कोसिस दुष्प्रयास गर्दैछन्। त्यो सुन्दर घरलाई चाहिँ तोडेर मोडेर त्यसलाई ध्वस्त बनाएर बम हानेर आन्दोलन गरेर त्यहाँ चाहिँ विभिन्न तरिकाले चाहिँ त्यसलाई ध्वस्त गर्ने र जनतालाई के गर्ने त झुपडीमा पुर्याउन खोज्दैछन्। भनेको मतलब अहिलेको व्यवस्था भनेको उन्नत लोकतान्त्रिक व्यवस्था हो। यो उन्नत लोकतान्त्रिक व्यवस्थालाई चाहिँ हामीले थप उन्नत बनाउनको लागि चाहिँ हाम्रो शक्ति, हाम्रो विचार, हाम्रो सिद्धान्त, हाम्रो क्षमता, हाम्रा योग्यता र हाम्रो कार्यकौशलता त्यहाँ प्रयोग गर्ने हो नि त। फेरि पश्चगमनतिर जानेको त कुरा हुँदै हुँदैन नि। त्यो सामन्ती व्यवस्था हिजो जनताले अस्वीकार गरेको व्यवस्था हो, जनताले चाहिँ तिरस्कार गरेको व्यवस्था हो। त्यस कारणले फेरि जनताका विरुद्धमा कुनै शक्ति लाग्छन् यदि भने त्यसको प्रतिरोध गर्न राष्ट्रिय स्वतन्त्र पार्टी फेरि तयार छ। हेर्नुहोस्।
हुन्छ, आज कुराकानी यति समय दिनु धेरै धेरै धन्यवाद।
हस्, thank you so much.